हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते है। हिजोको जस्तै आज पनि म ट्रेनिङ सिक्न जाँदैछु। ट्रेनिङ सिक्नुभन्दा अगाडि चाहिँ म मदन दाईकोमा एकछिन पस्यो। मदन दाई एकदम बिजी हुनुहुँदो रहेछ, त्यही भएर म फेरि आफ्नो ट्रेनिङ सेन्टरतर्फ लागेँ। ट्रेनिङ सेन्टरमा पुग्दाखेरि चाहिँ कोही पनि थिएन, कोही पनि आएकै थिएन कि कसैले सिक्ने रहर पनि थिएन, मलाई मात्र हो। 10-15 मिनट बसेपछि चाहिँ बल्ल साथीभाइहरू सबै दिदीबहिनीहरू आइपुग्नुभयो। अनि सबैजना आइपुग्दा पनि हाम्रो ट्रेनिङ चाहिँ स्टार्ट भएको थिएन। अब सबै छलफल गरिरहेको छ, के छलफल हो कुनै थाहा भएन मलाई चाहिँ। अनि हामी चाहिँ अब सिक्न रुमतर्फ लाग्दैछौँ, किचनतर्फ। सधैँको जस्तो टोपी पनि लायो होइन, अब एप्रोन सेप्रोन पनि लगाइदियो है। आज चाहिँ हामी के बनाउँदैछौँ भने आज चाहिँ हामी ब्रेड बनाउँदैछौँ। ब्रेड सँगसँगै अरू सानसानो कुराहरू पनि बनाउनेछौँ। सुरुमा चाहिँ हामीले 2 केजी मैदा छान्नेछौँ। 2 केजी मैदा छानेपछि 40 ग्राम नुन हाल्नेछौँ, गुलेटिन 140 ग्राम, चिनी 200 ग्राम, इस्ट 45 ग्राम हाल्यौँ। हालेपछि हामीले चाहिँ ट्याक्क मिक्सचरमा लगेर सबै खनायौँ। 2 केजी पिठोमा चाहिँ 1 लिटर खनाएपछि चाहिँ हामीले लो स्पिडमा मिक्सचर चलाउनेछौँ। लो स्पिडमा मिक्सचर चलाएपछि चाहिँ अलिकति सबै एकै नासले मिसिन्छ भनेर चाहिँ हामीले लो स्पिडमा चलाउनेछौँ। त्यसपछि चाहिँ हामीले 200 ग्राम चाहिँ तेल राख्नेछौँ। तेल भएन भने घिउ, अब बटर सटर यताउता राख्न नि मिलिन्छ। पिठो मिक्सिङ भइरहेको चाहिँ सबैजनाले मजाले हेरिरहेको थियो, कोही गफ गरिरहेको थियो भने मान्छे टन्नै थियो। फेरि आज पनि हेर्नुहोस् न मिक्सिङ कस्तो मजाले भइरहेको थियो। मिक्सिङ हुँदा हुँदै हामीले चाहिँ त्यो 200 ग्राम तेल चाहिँ हालिसकेको छौँ। हाम्रो पिठो चाहिँ रेडी हुन लागिसकेको छ। रेडी हुनुभन्दा अगाडि चाहिँ हामीले यहाँ टेबल एकदम सफा क्लिन गरेर राख्नुपर्ने हुन्छ। यहाँनिर तेल अलिकति दल्नुपर्ने हुन्छ। तेल अलिकति राखिसकेको छौँ र हातले साफ गरिसकेको छौँ। हाम्रो डो रेडी भइसकेको छ। हाम्रो सेफले निकाल्दै हुनुहुन्छ। सेफले निकालेपछि पिठोलाई 1-2 थप्पड हान्नुभयो अनि ट्याक्क लगाएर लपक लपक ल्यापक लुपुक गर्नुभयो। डोलाई चाहिँ मिलाएर मसाज गर्नुपर्ने हुन्छ र मिलाएर मसाज पनि गर्दै हुनुहुन्छ उहाँले। अन्डा पनि हामीले रेडी बनाइसकेको छौँ, किनभने यो अन्डा चाहिँ माथि पिठोको माथि दल्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। त्यही भएर हाम्रो ब्रेड टाँग्ने भाँडो पनि आइसकेको छ। यो भाँडाको नाम चाहिँ थाहा भएन, मैले बिर्सेँ, सकेसम्म मलाई माफ गरिदिनु होला। ब्रेड चाहिँ 350 ग्रामको हुनुपर्छ, त्यो चाहिँ मिडियम सानो भनौँ न लगभग। ब्रेड बनाउँदा चाहिँ कस्तो गर्नुपर्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। उहाँले सिकाएपछि एउटै टेबलमा सबैजनाले बनाउन थिच्न ओर्न लाग्नु भइसक्यो। सबैजनाले मस्तसँग सिक्दै हुनुहुन्छ र सरले पनि सिकाउँदै हुनुहुन्छ। धेरै गाह्रो त नभनौँ, सजिलो सजिलै थियो। मेरो नि पालो आइसकेको छ। मैले चाहिँ बन बनाउने प्रयास गरेको छु। बन चाहिँ यसरी घुमाएर टक्क लाएर गोलो बनाउनु पर्ने हुने रहेछ। अब गोलो त बन्दै बनेन, बनाउन कोसिस चाहिँ गरेँ तर यति घुमाएँ यति घुमाएँ कि तर लास्टमा चाहिँ बन्यो है मेरो बन्ने। सबैजना बन बनाउँदै हुनुहुन्छ, सबैजनाले बनाइसक्नु पनि भयो। अब चाहिँ खै के हो यो पुरै गाँठो पारेको जस्तो बनाउनु पर्ने अरे। गाँठो बनाउँदैछौँ, खै गाँठो चाहिँ हुँदै हुँदैन। के हो यो गाँठो? यो बटार्ने गाँठो नि बनिसकेको छ, बन नि बनिसकेको छ र हाम्रो ब्रेड नि बनिसकेको छ है। अब चाहिँ हामीले एकछिन राखेर यसलाई फुलाउन दिनुपर्ने हुन्छ। फुलाएपछि चाहिँ हामीले ओभनमा चाहिँ 200 डिग्री सेल्सियसमा यसलाई पकाउनेछौँ। हाम्रो बटारे जस्तो पनि रेडी भइसकेको छ, ब्रेड नि रेडी भइसकेको छ अनि बन पनि रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो रातो रातो परेर। आज।